आज हामी सबैले सोचेको भन्दा अलिक फरक यात्रामा छौँ, चितवनको गर्मीबाट एक्कासी यो ठाउँसम्म।
सो हाई एभ्रिवान, आज चाहिँ हामी ढोडेनीभन्दा माथितिर स्विमिङ खेल्दै जाँदैछौँ। केटाहरू नै आइपुग्यो।
भन्नुपर्दा यो यात्रा हाम्रो कुनै प्लानमा थिएन, तर कहिलेकाहीँ अनप्लान ट्रिप पनि कति बवाल हुन्छ भन्ने कुराको यो राइडले सिकाइदियो। आफ्नो मिल्ने साथीभाइसँग टाइम स्पेन्ड गर्दाको भाइब नै छुट्टै।
है, पेट्रोल हालेर अब हामी नारायणीको पुल कटेर यहाँबाट निस्किन्छौँ। ए, के गर्ने हो केटाहरूलाई? कुर्ने हो एकछिन।
ठ्याक्क अगाडि बढेको।
ल साथी बाई, ल ल, भेट्दै गरौँला है। ए, ल।
साथीलाई बिदाई गरेर हाम्रो यात्रा सुरु हुन्छ। टार्गेट थियो चितवनबाट घोक्रेफाँटसम्मको त्यो एडभेन्चर्स राइड।
जे होस्, 45 मिनट जतिमा पुगिन्छ हामी।
बाटो कस्तो हुन्छ थाहा थिएन, तर एक्साइटमेन्ट चाहिँ एकदम हाई थियो।
ए, बाटो त कडा छ त यार, यो बाटो पुरै पिच छ।
रमाइलो गर्दै हामी बिस्तारै आफ्नो गन्तव्यतिर बढिरहेका थियौँ। बिच बाटोमा ढोडेनी भन्ने ठाउँमा हामी रोकिएर आफूलाई चाहिने सामानहरू किनेर हामी फेरि अगाडि बढ्यौँ।
यहाँबाट निस्किँदैछौँ केटा हो। अर्को चाहिँ हतारो न हतारो छ उसलाई, यस्तो हतारो छ।
यो धुलो, यो बाटो अनि यो साथ, यात्राको रियल मजा नै यही रहेछ। अनि सुरु भयो बुलिङटारको त्यो 25 किलोमिटरको पिच रोड। लग्जरी राइड पनि थियो, स्पिड, चिल भाइब अनि स्मुथ बाटो। बुलिङटार सकिएपछि हल्का फुल्का अफरोड सुरु भयो। धुलो थियो, बाटो हल्का कच्ची थियो, तर हामी रोकेनौँ, किनभने हामीलाई थाहा थियो यो बाटोको अन्तिममा केही स्पेसल छ।
हेलो गाइज, हामी चाहिँ अहिले यो नुहाउने ठाउँमा आइपुगिसकेको छ है। चितवनबाट धेरै टाढा चाहिँ छैन, जे होस् लगभग। ल, अब केटाहरू हिँड्दैछ अगाडि अगाडि। अब मिठो नुहाउनु पर्छ यहाँ। हामी चाहिँ केटाहरू त्यहाँ अगाडि पुगिसकेका। पहिला ठाउँमा त पुग्न दिउँ। यस्तो ढुङ्गा न ढुङ्गा छ यार, जहाँ हेऱ्यो त्यहीँ। ल, हाम्रो घैँटे दोस्त पछाडि छ, ड्रोन उडा के उडा उ त्यहाँ। मेरो त जुत्ता पानीमा। अनिवार्य खोल्नै पर्ने हुन्छ हौ मोजा त। केटाहरू चप्पल लाएर आइपुगेको थिएँ। गाइज, मेरो त पानी पुरै भिज्यो यार। यहाँ त अब जुत्ता खोल्नै मिलेन, जुत्तैमा हिँड्दै म त। सब भिज्यो नि त मेरो यहाँ। केटाहरू त्यहाँ अगाडि छ, नुहाउनलाई रेडी भइरहेछ है। मलाई चाहिँ लास्ट गाह्रो भयो यार केटा हो। आम्बो, ड्रोन एउटा हातमा छ, ऊ ढुङ्गा। के साह्रो गर्मी बढेको है एक्कासीमा। यसपालि त 60 नै पुग्छ क्या हो टेम्परेचर, त्यस्तो लाग्यो मलाई।